मलाई चाहिँ आज रातभरि चाहिँ कस्तो ज्वरो आएर अनि हल्का रुगा पनि लागेको छ, हल्का टाउको पनि दुखिरहेको छ कि, अनि ज्वरो पनि आयो राति हल्का ज्वरो पनि आएको थियो अनि औषधि खाएर सुतेको त हल्का ठिक भइरह। अहिले चाहिँ म चाहिँ बिहानको 8 बजे उठेको थिएँ अनि यताउति गर्दा गर्दै अहिले 8:30 भइसकेको छ। अब ड्रेसहरू लाउँछु, कलेज छ, कलेज जानु पऱ्यो। अनि ठिकै छ, आज मौसम चाहिँ राम्रो छ, हजुरहरूलाई देखाउँछु है त। अझ चाहिँ खाना दिइरहेको छ। अब चाहिँ ड्रेसहरू चेन्ज गर्छु, ढिला पनि हुन्छ क्या, अनि हिँडेरै जान्छु म चाहिँ, नजिकै म बस्ने होइन कलेज, त्यही भएर अब चाहिँ ड्रेसहरू लाउँछु है त। हेलो गाइस, अहिले चाहिँ म कलेज जाँदैछु। अहिले नजिकै छ कि मेरो कलेज, फेरि 5 मिनट लाग्दैन कलेज जाउँ। कलेज चाहिँ यति नजिकै छ, मेरो घर चाहिँ ऊ त्यहाँनिर। कलेज चाहिँ नजिकै छ अनि सजिलो भइरह जान आउनको लागि। आज चाहिँ हाम्रो अब बिस्तारै वर्किङहरू लाग्दैछ नि त, त्यही भएर बिजनेस पढेको मान्छेहरूले चाहिँ कोट प्यान्ट लाउनु पर्छ क्या। मैले चाहिँ हिजो धोएको थिएँ, सुकेकै थिएन, त्यही भएर लाएन। नलाएको भएर चाहिँ फेरि एक दिन बढी लाउनु पर्छ क्या अरूले भन्दा। अरूले त सबै लाएर आएको छन् होला क्लासमा पनि सायद, मैले चाहिँ लाएको छैन। यो चाहिँ मेरो कलेज गाइस। म त लाएन नि आज, सुकेकै थिएन त्यत्तिकै। बिर्ना, तिमीले किन नलाएको?
किन नलाएको? अब मेरो
पछाडि बसौँ कि क्या हो भन, म त पछाडि बसौँ कि क्या हो? सबले लाएर अनि मैले बाहेक। अहिले चाहिँ रेस्ट टाइम भएको छ। हाम्रो चाहिँ आजको क्लास 9 बजेदेखि 2:30 बजेसम्म थियो अनि बिचमा चाहिँ 1 घन्टा चाहिँ रेस्ट टाइम हुन्छ। त्यो टाइममा चाहिँ हामीले नास्ताहरू खाने गर्छौँ। अहिले चाहिँ हामी साथीहरू मिलेर फ्यामिली मार्टमा चाहिँ केही खान जाउँ भनेर जाँदैछौँ। कस्तो राम्रो देखिएको के म, आमामामा, आज त के हो। ल ल, आज कोट प्यान्ट लगाएर आउनु पर्ने थियो होइन, हिजो धोएको थिएँ कि अनि त्यही भएर सुकेन। काम छ आज। अब चाहिँ हाम्रो कम्प्युटर क्लास हुन्छ अनि त्यसपछि चाहिँ छुट्टी हो। झ्याउ लाग्छ हौ, दिनदिनै गएको आयो गयो फेरि काम, टु मच बोरिङ लाइफ। हाम्रो गएको होइन, यो चाहिँ जापानिजहरू पढ्छ, यहाँ चाहिँ कम्प्युटरहरू क्लास हुन्छ, यहाँ फेरि क्लास हुन्छ। म चाहिँ एक दिन चाहिँ कलेजको टुर भिडियो पनि बनाउँछु। आज चाहिँ भ्याएन कि, अलिक टाइमै भएन। अरू दिन टाइम भएको बेला चाहिँ म कलेजको टुर भिडियो बनाउँछु है। चाहिँ मेरो लुक्स, कम्प्युटर क्लास पनि देखाउँछु ल। यो चाहिँ हाम्रो कम्प्युटर क्लास हो।
पुरा लेक्चर हाने क्या बाहिर, पुरा जेन्टलम्यान भएर आएको। जेन्टलम्यान देखिहाल्छ। फेरि हरकत त
अनि यहाँ चाहिँ अब तेरोमा के के स्किल छ?
अहिले चाहिँ म क्लासबाट पनि आइसकेँ अनि मेरो 2:30 बजीसम्म क्लास थियो। अब चाहिँ घर जाँदैछु। आजको मौसम चाहिँ कस्तो राम्रो क्या है। अब चाहिँ घर गएर चाहिँ खाना बनाउँछु अनि खाना खाएर चाहिँ काम जानु छ। आज चाहिँ 7-Elevenमा 5 बजेदेखि 10 बजीसम्म काम छ। दिदी सधैँ फोनमा बोल्ने,
त्यस्तो भ्लग स्लग गर्न पाउन्न ग।
एकचोटि डान्स गरेर देखाइदेऊ न।
गीत बजाउनु न यस्तो गर्दा।
म चाहिँ घरमा आइसकेँ। मेरो बस्ने ठाउँ चाहिँ यस्तो छ। मेरो घर चाहिँ यो। गाइज मेरो खाना चाहिँ रेडी भयो, अब चाहिँ खान्छु। 10 मिनट लाग्छ यहाँदेखि स्टेसन पुग्न, त्यही भएर अलि ढिला भयो, दगुरिरहेको छु म चाहिँ। दिनु, म समातिदिन्छु, दिनु के दिनु, म सक्दैन, त्यो झ्याउ लाग्छ तिमीलाई त।
यो डोरा बरु ल।
領収書が必要なありがとうございます。お取り忘れにご注意ください。
अहिले हेर्नु ल, म बसेको ठाउँदेखि चाहिँ यहाँ काम गर्ने ठाउँमा आउन चाहिँ 10 मिनट जति लाग्छ। अनि यहाँ के यतिमा चाहिँ कस्तो राम्रो देखिन्छ क्या, यहाँ पुरै हरियो छ अनि रुखहरू पनि छ अहिले। अनि कोही कोही बेला चाहिँ एकदम धेरै फुलहरू नै फुल्छ क्या, कस्तो राम्रो लाग्छ यो ठाउँ चाहिँ, हरियो अनि शान्त वातावरणको राम्रो फुल फुलिरहेको छ। अनि 7-Eleven चाहिँ यो हो। म चाहिँ हप्तामा 3 दिन मात्र काम गर्छु कि, अनि 2 दिन चाहिँ म हसुसीमा काम गर्छु अनि 1 दिन चाहिँ 7-Elevenमा काम गर्छु, अनि 3 दिन मात्र हो काम। कामबाट निस्केँ, अब चाहिँ घर जान्छु। मेरो चाहिँ अब 10-11को ट्रेन छ, त्यही भएर यहाँबाट छिटो छिटो जानुपर्छ क्या दगुर्दै। अब घर जान्छु अनि आनन्दले सुत्ने हो। कस्तो बिरामी भयो जस्तै भएर काम गर्दा पनि कस्तो टाउको दुखिरहेको के, फेरि कोरोना लागेछ कि क्या हो। अहिले फेरि नेपालमा पनि कति धेरै कोरोना लागिरहेछ क्या, न्युजमा आइरहेको थियो कोरोना चाहिँ फेरि बढेछ भनेर। अनि सबैले आफ्नो ख्याल राख्नु होला अनि भिडभाड हुने ठाउँमा चाहिँ मास्क लगाएर हिँड्ने गर्नु होला भन्न चाहन्छु। अब चाहिँ घर जान्छु। अब चाहिँ म घर जान्छु अनि हल्का खानेकुराहरू खान्छु अनि सुत्छु। हल्का थकाइ पनि लागेको छ अनि भोलि बिहानै क्लास पनि छ। भोलि फेरि 9 बजीदेखि 4 बजीसम्म क्लास छ, अनि त्यही भएर आज छिट्टै गएर सुत्नु पर्नेछ। आजको भिडियो चाहिँ यति नै। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मैले नेक्स्ट भिडियोहरू पनि लिएर आउनेछु। आजको भिडियो इन्ड गर्छु। Bye bye, love you all.